सामान्यतया काष्ठकलामा निपुण छन् धजे च्याबारी होप गाउँका 77 वर्षीय बलराम शर्मा। काष्ठकलालाई बसी बियालोको साधन मानेका तिनले प्लाइवुड, बाँस तथा काठबाट मादल, मयूर, फूल लगायतका सामग्रीहरू तयार गर्छन्। आफूसित यथेष्ट हात हतियार नभए पनि साधारण किसिमका हात हतियारबाट तिनले सजावटका वस्तु बनाउँदै आएका छन्। सर्वप्रथम चित्र कोरेर काटेपछि यसका आकार निस्कने अनि एकाग्र साथको मेहनत गरेर मूर्त रूपमा आएपछि रङरोगन गर्ने तिनको भनाइ थियो। आफूपछि आफ्नो स्मृति रहोस् भन्ने ध्येयले यी वस्तुहरू बनाएको उल्लेख गर्दै तिनले यस पेसालाई व्यावसायिक भने नबनाएको बताए। तथापि अनावश्यक समय व्यतीत गर्ने युवावर्गलाई हस्तकला पनि रोजगारको साधन बन्न सक्ने मनसाय व्यक्त गरे।
मेरो शुभ नाम बलराम शर्मा, धजिया होप गाउँ भनिन्छ। म अहिले 77मा चल्दैछु। यो मैले जब म बाहिर अथवा नेपालतिर गएर म शिक्षण पेसामा थिएँ।
हजुर।
शिक्षण पेसापछि म अवकाश पछि अहिले अवकाश भएको पनि कमसेकम 15 वर्ष भयो। घरमा आएर बस्दाखेरि मैले एकछिन आफ्नो यो समयलाई, सानैदेखि मलाई यस्तो हस्तकला, चित्रकला, वास्तुकलामा चासो लाग्थ्यो र यो समयलाई चाहिँ मैले त्यसमा आफै गर्न थालेँ। घरायसी काम गर्दै समय रहँदा मैले यस्ता कामहरू गर्न थालेँ। यो प्रेरणा चाहिँ वास्तवमै भन्नुपर्दाखेरि पहिलेको आफ्नो चासो भए तापनि मैले जुन बेलामा म शिक्षण पेसामा थिएँ, त्यो शिक्षण पेसामा हामीलाई कस्तो थियो भने अध्यापन गर्दा हरेक पाठ्य पुस्तकमा आवश्यक पर्ने शैक्षिक सामग्रीहरू आफ्नो हातले बनाउनु पर्थ्यो। अनि त्यहीबाट मलाई पहिले पनि चासो भएको हुँदा त्यहीबाट पनि मैले विशेष प्रेरणा पाएँ। मसँग त्यस्ता खासै हस्तकला तयार गर्ने महत्त्वपूर्ण हतियारहरू केही पनि छैन। मसँग एउटा ह्याक्सो ब्लेड चलाउँछु म, अनि अर्को साधारण छिनोहरू जस्तो चलाउँछु, अनि काट्ने वस्तु आफ्नोमा भएको खुकुरीहरू जस्तै अरू वस्तु मसँग केही पनि छैन। म आफूले सोचेका त्यस्तै आफूलाई आउनेसम्म साधारण प्रकारका चिजहरू, पशु प्राणीहरूको मलाई इच्छा लाग्छ, यस्ता फुलहरू केही बनाउनु मलाई इच्छा लाग्छ। अनि आफूले जानेसम्म यसो चित्र कोरी हेर्छु, त्यही चित्रलाई काठमा कोरेर ती बनाउन थाल्छु, लगाएर तयारी गर्छु। व्यवसाय हिसाबले मैले गर्न चाहेको होइन।
हजुर।
मेरो उद्देश्य खासै के हो भने अहिलेका यी नानीहरूलाई पनि यो कुराहरू देखेर उनीहरूलाई प्रेरणा मिलोस् र उनीहरू पनि कुनै हस्तकला, कुनै कला क्षेत्रमा उत्रिउन् भन्ने मेरो खास आफ्नो उद्देश्य हो। अहिलेसम्म दिएको पनि छैन र कसैले मलाई यसरी खरिद गर्न आएका पनि छैनन् र म यो बिक्री गर्ने पक्षमा पनि छुइनँ। म मेरै घरमा सजाएर राखिदिने र मेरा नानीहरूलाई भविष्यसम्म मेरो एउटा स्मृति रहोस् भन्ने भावना हो मेरो। सृजनात्मक कार्यमा लागौँ भन्ने मेरो एउटा उद्देश्य खास त्यो हो। मेरो युवा पुस्ताहरूलाई विशेष गरी के छ भने अहिलेको परिस्थितिमा के छ भने मानसिकतामा परिवर्तन ल्याएर भावनात्मक कुरामा बहकिनुभन्दा आफ्नो स्वरोजगारीका कामहरू खोज्ने, यसले पनि एउटा स्वरोजगारको निश्चय पनि स्थान पाउँछ जस्तो मलाई लाग्छ। किनभने कला क्षेत्र भनेको अति महत्त्वपूर्ण क्षेत्र हो। अब कति गायन क्षेत्रमा छन्, कोही साहित्य क्षेत्रमा होलान्, कोही यसरी केही कुरा निर्माण गर्ने कलाहरू प्रस्तुत गर्नेहरू होलान्। अब उहाँहरूले यो समयलाई अनावश्यक रूपले बिताउनुभन्दा, बरालिएर हिँड्नुभन्दा आफूले केही गर्नुपर्छ र आफ्नो ठाउँलाई चिनाउनुपर्छ, आफू पनि एक ठाउँ परिचित हुन सक्नुपर्छ भनेर उद्देश्य राखौँ, लक्ष्य राखेर अघि बढौँ भन्ने मेरो युवा पुस्ताहरूलाई सुझाव छ।